हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। अस्ति चाहिँ थोरै टाइमिङ पनि मिलेन अनि त्यस पछाडि रेकर्ड गर्न पनि पाएन, यस सम्बन्ध अपडेट दिँदिन पाएन, त्यसको लागि क्षमा प्रार्थी छु। यद्यपि मैले भनिराखेको सेटअप चाहिँ धेरै कम्प्लिकेटेड हुँदैन हैन, तपाईहरुले पनि किनकि मैले उस्तै उस्तै भनिरहेको हुन्छु डेली हैन, किन के गर्ने भन्ने ओभर पिरियडकै मैले बताइरहेको हुन्छु, त्यो भएर चाहिँ यसबाट तपाईहरुलाई समस्या भएन होला भन्ने आशा छ। आज -9 नभएर चाहिँ माइनस कति अङ्कले घटेको छ, -8 अङ्कले घटेको छ है। अब के गर्ने भन्ने कुरा चाहिँ मार्केटले अब दुई तिनवटा कुरा हामीले ख्याल गर्नु पर्यो। यहाँ चाहिँ यसले यो हाईलाई ब्रेक, सुरुमा त यो हाईलाई यसले ब्रेक गर्न सकिरहेको छैन है, यसले ब्रेक गर्न सकिरहेको छैन। अनि यो लोलाई यसले ब्रेक गरे पनि योभन्दा तल सस्टेन हुन सकिरहेको छैन मार्केट हैन। मार्केट यतिमै नाचिरहेछ, यतिमा नाचिरहँदाखेरि हामी पनि के गर्ने, यत्तिकैमा नाच्दा बेटर हुन्छ है। अगेन फेरि रिपिट गर्दैछु, हामी पनि यो सँगै नाच्दा के हुन्छ, बेटर हुन्छ। किन बेटर हुन्छ भन्दा सरी, किन बेटर हुन्छ भन्दाखेरि जब यसले माथि लोलाई यो हाईलाई ब्रेक गर्न नसक्नु भन्नुको अर्थ के हो, हाई हाई बनाउन नसक्नु भन्नुको अर्थ के रहन्छ भने यसले प्रोभाब्ली लोवर लो लगाउँछ है, लोवर लो लगाउँछ, लोवर लो लगाउँछ। अब लोवर लो हामीले चाहिँ इन्ट्राडे हेर्दा त योभन्दा माथि सस्टेन भएको छैन, तर हामीले इन्ट्रा आवरमा हेऱ्यौँ भने चाहिँ हैन, आवरली क्यान्डल टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ मार्केटले योभन्दा तल त आएकै हो है, योभन्दा तलै आएको। यसको अर्थ के हो, लोवर लो लगाइरहेछ। यो पर्टिकुलर वेबमा के छ, मार्केटले के गरिरहेछ, मार्केटले पनि लोवर लो लगाइरहेछ है। यसको अर्थ के हुन्छ भने, okay wait a minute, wait a minute, अब यसको अर्थ के हुन्छ भने मार्केट लोवर लो लगाउन थालिरहेछ, तर अब हाम्रो के हुन्छ, 2655 को साथसाथै हामीले के पनि हेर्नुपर्ने हुन्छ, आवरली टाइम फ्रेममा अथवा चाहिँ 15 मिनट 30 मिनटको टाइम फ्रेममा चाहिँ हामीले यो 2631 भन्दाखेरि 2631 भन्दा तल रहने कि माथि रहने भन्ने कुरा पनि हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ है, हामीले ख्याल गर्नुपर्छ। यदि यो जोनबाट मार्केटले चाहिँ अब मार्केट अनि के पोजिटिभ छ भने मार्केटले चाहिँ अस्ति -10 अनि त्यस पछाडि -6 -9 सानो सानो सिङ्गल डिजिटले चाहिँ घटिरहेछ, त्यति स्ट्रङ सेलर भएको देखिँदैन है, स्ट्रङ सेलर। अब फोर्थ क्यान्डल यहाँ ग्रिन बनेर चाहिँ होइन माथिपट्टि लागेर योभन्दा माथि जान्छ भने, योभन्दा माथि भनेको 2700 है, 2700 भन्दा माथि जान्छ भने एउटा स्विङ हामीले खान सकिन्छ, जुन स्विङ हामीले पहिला पनि भनेको यहाँदेखि 100सम्मको माथिको पोइन्ट चाहिँ खान सकिन्छ। यदि हामीले चाहिँ योभन्दा अब तल गयो 26, हामीले त के भनेको छौँ, 2655 भन्दा बिलो बस्दा बित्तिकै स्टप लस लिनु भनेको छौँ है। अब हामीले हेर्नुपर्ने के पनि छ, अब अर्को नेक्स्ट 26 30 छ बाँकी है, 26 30 र 55 भनेको 25 अङ्क फरक हो, 25लाई चाहिँ हामीले वेट चाहिँ गर्नुपर्छ है, वेट चाहिँ गर्नुपर्छ। त्यो भएर यसलाई चाहिँ वेट गऱ्यौँ भने हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि तलको फेरि -100 अङ्क चाहिँ हामीले यता स्टप लस लियौँ भने -100 अङ्क पोइन्ट चाहिँ हामीले के गर्न सकिन्छ, मार्जिन राख्न सकिन्छ है, यहाँ मार्जिन राख्न सक्ने देखिन्छ। ओके, यो चाहिँ भयो ओभरअल नेप्से। अब मार्केटलाई चाहिँ अब म धेरै उ गर्दिनँ, धेरै भनिराख्दैन के गर्ने भन्ने कुरा है, धेरै भनिराख्दैन, धेरै भनिराख्यो भने झन् गाह्रो हुन्छ। त्यो भएर यो भएर चाहिँ हामीले ख्याल गर्नुपर्ने के छ त भन्दाखेरि यो जोनले चाहिँ कि त माथि कि त तलको लागि चाहिँ बाटो चाहिँ देखाउँछ है। यति जोनले त कि तल कि माथिको लागि बाटो देखाउने चाहिँ काम गर्छ यो जोनमा। त्यो भएर चाहिँ धेरै कन्फ्युजिङ हुनुपर्ने आवश्यक देखिँदैन। अनि आज म तपाईँहरूलाई एउटा सर्टकट, अरू चाहिँ मैले के गर्ने भनेर भनिहालेँ है। योभन्दा माथि भनेको 2700भन्दा माथि गयो भने सानो स्विङको लागि इन्ट्री गर्ने, कुनै पर्टिकुलर स्क्रिप्टमा 100% इन्ट्री नलिने। योभन्दा तल 2632भन्दा तल गयो भने चाहिँ स्टप लस लिने, अथवा चाहिँ 2655 भन्दा तल नै भनिरहेछौँ। तपाईँले होइन म अझै थोरै कुर्छु भन्नुभयो भने 2630भन्दापट्टि तल आयो भने के गरिदिने, एक्जिट भइदिने है, एक्जिट भइदिने। ओके, यो भयो। म तपाईँहरूलाई एउटा स्क्रिप्ट सिएचडिसी आज यसले चाहिँ हाम्रो 2500भन्दा माथिपट्टि हामीले पेड ग्रुपमा भनेको थियौँ, बिहानै भनेको थियौँ हामीले यो जस 2500भन्दा माथि बस्यो भने चाहिँ लिनु भनेर सजेस्ट गरेका थियौँ कि हामीले यो चाहिँ। यो तपाईँहरूले अहिले किन लिनु भने यो मिड टर्म अथवा लङ टर्मलाई सोचेर ल्याउनु भयो भने पनि यो व्यापक खतरनाक स्क्रिप्ट नै हो है, खतरनाक स्क्रिप्ट नै हो। अनि तत्कालको लागि पनि के देखिन्छ त भन्दाखेरि चाहिँ स्ट्रङ देखिन्छ, तत्कालको लागि नि स्ट्रङ है यो। त्यो भएर चाहिँ हामीले योभन्दा माथि अघिल्लो वेभभन्दा माथिपट्टि बस्यो भने 2484 अथवा यो यहाँ 2500सम्म पुग्यो, 2500भन्दा माथि पुग्यो भने चाहिँ हामी इन्ट्री लिनु भनेर भनेको थियौँ। आजै पुगिसकेकोमा कति छ 2555 पुगिसकेको छ है। त्यो भएर चाहिँ यसलाई चाहिँ हामी टार्गेट चाहिँ मिनिमम पनि 3000को हुने गरी अनि स्टप लस चाहिँ तपाईँहरूको 2300भन्दा बिलो, 2310भन्दा बिलो हुनु गरी लिँदा बेटर होला है। सबै मनी इन्जेक्ट नगर्नु, तर चाहिँ 35 to 40% चाहिँ यसमा लगाउनु चाहिँ भन्छु म है, लगाउनु चाहिँ भन्छु। ल आज मैले धेरै लेन्दी बनाएन, मेरो घाँटीमा प्रब्लम आइरहेछ, अनि त्यो भएर चाहिँ यसैलाई उ गरेर आधार यही मैले अघिल्लो नेप्सीलाई जे जे भने त्यही सेटअपलाई आधार मानेर चाहिँ लिँदै भयो भने बेटर होला भन्दै मैले यहीँ इन्ड गरेँ है त। Thank you.